भन्छ होइन। यो पुल चाहिँ छ नि बहिनी, यो पुल को अवस्था कस्तो छ? यो किन यस्तो रोकिएको हो?
पुलको अवस्था त खै के हो के भन्नै सकिन्न, खै मान्छे नि छैनन् बनाउन, यता बस्नेलाई अपाइ नै छ, गाह्रै छ, समस्या छ।
हजुर, यहाँ चाहिँ यो असुविधाहरू के के भइरहेछन् यो पुल नबन्दा?
पुल नबन्दाखेरि यसो पढ्ने जाने विद्यार्थीहरूलाई आउन जान गाह्रो असहज, बाढी पहिरो गएको बेलामा अब कतै केही हुन्छ कि ठुला साधनहरू गाह्रो पर्यो, उताबाट अर्को बाटो घुमाएर ल्याउनु पर्यो, यो बाटो नजाने भयो।
हजुर, अनि यातायातका साधन, ठुला साधन नचल्दाखेरि अब ढुवानी गर्न पनि हजुर धेरै तल छ अर्को।
अनि अर्को त उहाँ दोबिल्लाबाट घुमाउनु पर्यो नि त।
ए, दोबिल्लाको पुल तरेर आउनु पर्यो। अनि यो
एकदम क्रिटिकलै छ। झोलुङ्गेबाट जान आउन नि चिप्लो बाटो छ, समस्या छ।
हजुर
पुल 74 सालदेखि त सुरु भएको खन्नलाई 3 वर्ष 78मा सकिनु पर्ने पुल हो, अहिलेसम्म सकिएको छैन।
हजुर पुल हो।
ठेकेदारको कमजोरी भन्ने हो कि राज्यको कमजोरी भन्ने हो, यो अब हामीलाई त्यति ऊ नै भएन। अब डिभिजन कार्यालय गयो, भन्छ भन्छ भन्छन्, ठेकेदारलाई भेट्यो हुन्छ हुन्छ भन्छन्, त्यति मात्रै ऊ छ हाम्रो।
हजुर हजुर। अनि यो अहिले बर्खामा त त्यो बिचको चाहिँ बाढीले लयो भन्ने सुनिया छ, के हो?
बिचको बाढीले लगेको होइन, त्यसलाई सटिङ गरेर रेडी भएर ढलान गर्नको लागि खोजिराखेको थियो।
हजुर
अनि पछि चाहिँ अब बर्खा लाग्यो भ्याइन्न भनेर ऊ निकालेर रडहरू उतापट्टि पारिपट्टि लगेर राखेको छ।
हजुर।
अरू त खोलाले बगाइहाल्यो, माटोहरू फिलिङ गरेको माटोहरू त सबै लगिहाल्यो खोलाले।
ए feeling. Hello guys, visitor Tilak Silwal YouTube च्यानलमा यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। आज मैले अर्को नयाँ भ्लग बनाएर तपाईँहरूलाई देखाउन गइरहेको छु। यो आज मैले त दामसाँधीको यो पक्की पुल, निर्माणाधीन पक्की पुलको बारेमा मैले तपाईँहरूलाई यो भ्लग बनाउन गइरहेको छु। त्यो पुलको अवस्था कस्तो छ, कुन अवस्थासम्म त्यो निर्माण भइरहेको छ र कहिलेसम्म त्यो सकिन्छ भन्ने सन्दर्भमा मैले भ्लग बनाउन गइरहेको छु। र त्यहाँ वरिपरिको पुरानो झोलुङ्गे पुल र नयाँ पक्की पुलको सन्दर्भमा त्यहाँको वरिपरिको चाहिँ नेचुरल सिनरीको बारेमा तपाईँहरूलाई मैले यो भ्लग बनाएर देखाउन गइरहेको छु। यो च्यानललाई सब्सक्राइब गरिदिनु होला नयाँ हुनुहुन्छ भने, पुराना हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरेर च्यानललाई प्रमोट गर्न सहयोग गरिदिनु होला। मैले अब तपाईँहरूलाई पुलतर्फ लैजान्छु। गाइज, यो दामसाँधीको पुरानो झोलुङ्गे पुल हो यो है। अब यो पुरानो झोलुङ्गे पुलबाट अहिले पनि अब यो मोटरसाइकलहरू जानी आउने गरिराख्छन्। यो झोलुङ्गे पुलबाट चाहिँ अब तपाईँको यो कतिन्जेल धान्छ यो झोलुङ्गे पुलले है। यो पहिलेको पुरानो झोलुङ्गे पुल हो। अब यो फुर्से खोलाको यो झोलुङ्गे पुल हो है। यो पोखराको यो फुर्से खोलाको है। अब यहाँ चाहिँ अब यो फुर्से खोलो हो, हेर्नुहोस् है। यो फुर्से खोलो अब यो बर्खामा यति ठुलो हुन्छ कि अब सीमै छैन। यो फेवातालको पानी पनि मिसिएर यहाँनिर चाहिँ आछ। मैले बेला बेला तपाईँहरूलाई फुर्से खोलोमा फेवातालको पानी फुर्से खोलामा भनेर भ्लग पनि बनाएको थिएँ है। यही खोलामा आएर मिसिने हो है। अब हेर्नुहोस् गाइज, अब यो झोलुङ्गे पुलले तपाईँको मोटरसाइकल मात्रै जाने हो। अब त्यहाँ स्थानीय बासिन्दाहरूलाई गाडी लानको लागि अब यो बर्खामा सम्भवै छैन। अब यति ठुलो फुर्से खोलो छ है। अब यति ठुलो फुर्से खोलोले कसरी चाहिँ अब यहाँबाट चाहिँ गाडी लाने सम्भवै छैन है। ल हेर्नुहोस् त गाई, कति समस्या। अब यो ल हेर्नुहोस्, ठ्याक्कै मोटरसाइकल पनि आएको छ। ल हेर्नुहोस् है। अब यो गाह्रो होइन। अब यहाँबाट चाहिँ तपाईँको चाहिँ यो तार्नको लागि गाह्रो छ हेर्नुहोस् है। एउटा त पुलको लागि पनि लोड चाहिँ हुने भयो। अर्को कुरो चाहिँ अब यो यात्रीहरूलाई चाहिँ जान आउन धेरै गाह्रो छ है। त्यसो हुँदाखेरि यो छिटै चाहिँ यहाँको चाहिँ पुल बन्न पर्ने देखिया छ गाइज है। ल हेर्नु, अब म तपाईँहरूलाई त्यो पुलतिरै देखाउँछु है गाइज।
मलाई नमस्कार हजुर।
म्याडम नमस्ते है। नमस्कार। अनि यो पुल छ नि म्याडमहरू, यो पुल कति वर्ष भयो यो बनाउन लागेको यो पक्की पुल म्याडम?
यो पक्की पुल बनाउनु लागेको 5 वर्ष पुरा पुग्न लाग्यो।
5 वर्ष। यो किन यस्तो एकदम स्लो गतिमा छ?
खै अब यो देशको राजनीतिले होला सर। अब स्थानीय बासिन्दा म 17 नम्बर।
हजुर, यहीँको स्थानीय बासिन्दा हो? हजुर त यहाँ आउँदा जाँदा देखिराख्नु भएको छ।
हजुर।
अनि यहाँ त मोटरसाइकल त अब बर्खामा त यहाँबाट जान्छन् है।
हामीले यसरी
अब गाडी त यहाँ बर्खाबाट त जाने कुरो आएन, हिउँदा चाहिँ खोलाबाट जान्छन् होइन।
हजुर।
बर्खामा के गर्छन् ती गाडीहरू?
बर्खामा त गाडी हामी गाडी नै चल्दैन, छैन छैन सर।
सम्भवै छैन यहाँ त है। भनेपछि त ठुलो समस्या छ। यो पुल चाहिँ छिटो नबनेसम्म त यहाँका जनताहरूलाई त धेरै गाह्रो रहेछ नि म्याडम।
समस्या त धेरै छ। हजुर, धेरै गाह्रो छ। हामी त यी अब बच्चा यसरी ल्याउनुपर्छ हामीले, देख्नुभयो हजुरले होइन?
हो त नि है। अनि
सरकारसम्म पुऱ्याइदिनु होला यति।
सरकारलाई के सुझाव छ म्याडम, यो छिट्टै बनोस् भन्ने?
अब छिटै बनाइदिए हामीलाई सजिलो हुन्थ्यो होइन?
सजिलो हुन्थ्यो।
हाम्रो बच्चाहरू स्कुल जान गर्न अप्ठ्यारो भइरहेछ होइन?
हजुर हजुर।
बाटो
अनि अब पब्लिक गाडीहरू आउनु पर्यो होइन, अब ठुलो गाडी सानो गाडी दुई पाङ्ग्रे चार पाङ्ग्रे होइन, त्यसको लागि त बर्खामा त अब हेर्नुहोस् अब यस्तो खोलो छ, अब यो खोलामा त कहाँबाट तार्ने होइन।
त्यही हजुर, सम्भवै छैन बर्खा। हजुर हजुर, मेरो यता 17 नम्बरमा पनि छ निर्मल पोखरीमा म गएको अहिले 12 वर्ष भइसक्यो।
हजुर यहीँको निर्मल पोखरी हो? हजुर। ए हस् हस् म्याडम, धन्यवाद है जानकारीको लागि। हस् हस् हस्। ल हेर्नुहोस् गाइस, अब यो पुलको जग उठाएर अब यति ढलान गरेर चाहिँ छोडिराखेको छ है। अब ल हेर्नुहोस्, अब यो अवस्थामा तपाईँको यो अलपत्रै अवस्था छ गाइज है। अब यो त्यतापट्टि पहिरो गएको छ, ल हेर्नुहोस् है, त्यो पहिरो ल हेर्नुहोस् है, यो पहिरो अब त्यो माथिबाट पहिरो खस्दै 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 आएको छ। अब यहाँबाट चाहिँ जग छिनेको छ। अनि अब त्यहाँ बिचमा पनि यसरी चाहिँ पिल्लर उठाएको छ है, पिल्लर उठाएको छ। अब त्यहाँ ढलान चाहिँ त्यहाँसम्म लगेको छ है। अब त्यहाँबाट त्यहाँ ढलान जोड्न चाहिँ यति यति बाँकी छ ल हेर्नुहोस् है। उताको चाहिँ पिल्लर र यताको पिल्लरको बिचमा यो दुईवटा चाहिँ जुन ग्याप छ नि, यो एउटा ग्याप, अनि त्यो ग्यापमा चाहिँ ढलान गरेर अब पुललाई फिनिसिङ गर्न त अब कति समय लाग्छ। स्थानीय बासिन्दाको भनाइअनुसार चाहिँ 5 वर्षभन्दा बढी चाहिँ भयो यो जग खनेको भन्ने कुराहरू उहाँहरूबाट चाहिँ भन्नुभएको छ हेर्नुहोस् है। अब यो यति जरुरी पुल रहेछ कि अब यहाँका यो निर्मल पोखरीका यो जनताहरूलाई आउन जानको लागि यो गाडी सुविधा ल्याउनको लागि यो धेरै गाह्रो रहेछ। बर्खामा अब यो खोलो, यो खोलो चाहिँ तपाईँको यो यहाँबाट यो नदी नै भएछ। यो नदीमा त्यो चार पाङ्ग्रे दुई पाङ्ग्रे चाहिँ गाडीहरू त जान सक्दैन हेर्नुहोस् है। अब यो बाइक मात्रै यहाँबाट चाहिँ ल्याएर कसरी थेक्छ होइन। अब यस्तो चाहिँ अवस्था, यति ठुलो चाहिँ नदी चाहिँ यहाँ बगिराखेको छ। अब यो पुल अब अहिलेसम्म अलपत्रै अवस्थामा यो महानगरको मुटु ठाउँ है, महानगरको चाहिँ अब बिरौटाको चाहिँ तल्लो बिरौटामा रहेको यो पुल होइन। अब यो दामसाँधी र के निर्मल पोखरी चाहिँ जोड्ने होइन। यो पुलको अवस्था यस्तो छ गाइज है। होइन नमस्ते, त हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम शोभा, शोभा छेत्री।
शोभा छ। हजुर कहाँको बासिन्दा हुनुहुन्छ?
म यहीँको मासपाटनको।
ए यो निर्मल पोखरी गाउँ हो,
हजुर, निर्मल पोखरी अलि माथि पऱ्यो, यो चाहिँ अलिकति तल फेदीपाटन हजुर।
फेदीपाटन भन्छ होइन। यो पुल चाहिँ छ नि बहिनी, यो पुल को अवस्था कस्तो छ, यो किन यस्तो रोकिएको?
पुलको अवस्था त खै के हो के भन्नै सकिन्न, खै मान्छे नि छैनन् बनाउन, यता बस्नेलाई अपाइ नै छ, गाह्रै छ, समस्या छ।
हजुर यहाँ चाहिँ यो असुविधाहरू के के भइरहेछन् यो पुल नबन्दा?
पुल नबन्दाखेरि यसो पढ्ने जाने विद्यार्थीहरूलाई आउन जान गाह्रो असर।
हजुर
बाढी पहिरो गएको बेलामा अब कतै केही हुन्छ कि ठुला साधनहरू गाह्रो पर्यो, उताबाट अर्को बाटो घुमाएर ल्याउनु पर्यो, यो बाटो नजाने भयो।
अनि यातायातका साधन, ठुला साधन नचल्दाखेरि अब ढुवानी गर्न पनि हजुर धेरै तल छ अर्को।
अनि अर्को त उहाँ दोबिल्लाबाट घुमाउन पर्यो नि त।
ए दोबिल्लाको पुल तरेर आउनु पर्यो भने
पुल त उहाँ पनि अवस्था त्यस्तै छ, पुलको अवस्था उहाँ नि
एकदम त्यो त धेरै टाढा भयो नि है।
टाढा भयो। हजुर, केही
ए अनि यो ठेकदारहरू यिनीहरू यो काम गर्न छोड्या छ अहिले? किन किन मान्छे देखिँदैन?
खै मान्छे छैनन्, पहिला थिए अहिले छैनन् मान्छेहरू। खै अहिले बन्ने बेलासम्म नि बनेको छैन।
हजुर
खै गाडीहरू छिटै चलेदेखि बासिन्दाहरूलाई नि सजिलो हुन्छ, हामीहरूलाई नि सजिलो हुन्छ भनेको।
हजुर तपाईँहरूलाई सजिलो हुन्थ्यो है स्थानीय बासिन्दाहरूलाई होइन।
हजुर हजुर, खै केही मान्छेहरू पनि छैनन् बनाउने, कहिले बन्छ खै थाहा।
हो पोखरातिरका यता जान पनि सजिलो हुन्थ्यो, उताका निर्मल पोखरीतिरका होइन यता यता आउन पनि सजिलो हुन्थ्यो।
उताको यता आउन पनि सजिलो हुन्थ्यो। हजुर, सजिलो हुन्थ्यो।
यो सबैलाई चाहिँ जरुरी पुल हो नि त यो त होइन।
हजुर, हो के अरे खै जरुरी भनेर छिटो बनाएनन्।
अनि के अरे सरकारलाई चाहिँ सुझाव चाहिँ केही छ कि हजुरको यो पुल सम्बन्धी?
पुल सम्बन्धी त छिटो तयार भएदेखि सबैलाई सहज हुन्थ्यो, हामीहरूलाई पनि यसरी दुःख हुन्थेन।
छिटै
बाढी पहिरो यस्तो बर्खाको बेलामा सजिलो हुन्थ्यो सबैलाई गाडी साडी।
हजुर यातायातका साधनहरू चल्थे होइन।
उता उस आयो भाइ साइकल।
हुन्छ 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 बहिनी है, धन्यवाद है।
हस्।
ल हेर्नुहोस् गाइज, अब यो अवस्था भएपछि अब यो हाम्रो नेपालको चाहिँ यो निर्माण प्रक्रियै चाहिँ तपाईँको अलिकति प्रक्रियाहरू नै चाहिँ पुरै ढिला सुस्ती चाहिँ हुने चाहिँ प्रक्रियाहरू देखिन्छ, जहाँ पनि पुलहरू अलपत्र देखिन्छन् है। अब यहाँको पनि पुल चाहिँ अलपत्रै छ। अब अहिले चाहिँ काम गर्ने मान्छेहरू पनि देखिँदैनन् यहाँ है। अब यो अलपत्र भएपछि त अब यो पुलले त दुःख पाउने भयो नि त। अब यो संरचना नबनेपछि त तपाईँको त्यो अब सबै सबै खिया लाएर चाहिँ जाने भए, रडहरू चाहिँ खिया लाएर जाने भए। अब रडहरू बाहिर चाहिँ देखिया छन्। अब तपाईँको सबै कुराहरू उस्तै परे। अब तलको चाहिँ खोलाले यो पिलर पनि त तपाईँको हान्न सक्ने भयो होइन। अब यसलाई समयमै चाहिँ अब यो हामीले सम्पन्न गर्न नसक्ने हो भने अब यो पुलको अवस्था त दर्दनाक चाहिँ देखिया छ होइन। अब यो यसको लागि सम्बन्धित निकायले होइन, अब यो कुन निकायबाट चाहिँ यो बजेट परेको, सङ्घीय सरकार प्रदेश सरकार कहाँबाट चाहिँ बजेट परेको हो, यो चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ सम्पन्न गर्नुपर्ने देखिया छ है। यसको लागि मैले यहाँबाट यही च्यानल मार्फत ध्यानाकर्षण गराउन चाहन्छु र छिटोभन्दा छिटो अब यो पुल निर्माण कार्य सम्पन्न होस् भन्ने चाहिँ मैले ध्यानाकर्षण गराउन चाहन्छु। र स्थानीय बासिन्दाहरूको पनि धेरै गुनासो सुनियो, उहाँहरूको चाहिँ धेरै समस्याहरू रहेछन्। अब यतातिर ठुलो गाउँ छ है, यो गाउँमा जानको लागि चाहिँ तपाईँको अब यो डाँडाभन्दा उतापट्टि ठुलो गाउँ छ हेर्नुहोस् है। यो गाउँमा जानको लागि यातायातका साधन लानको लागि चाहिँ धेरै गाह्रो छ। त्यसो हुँदाखेरि यो पुल छिटोभन्दा छिटो चाहिँ बन्नुपर्ने देखिया छ। अब यो झोलुङ्गाले चाहिँ मोटरसाइकल मात्रै लिएर आएर कसरी धान्छ र? अरू ठुला सवारी साधन चार पाङ्ग्रे चाहिँ सवारी साधन चलाउनु पर्ने हुन्छ होइन। त्यो हुनाले चाहिँ यो पुल छिटोभन्दा छिटो अब कुन ठेकदारले चाहिँ ठेक्का लिएको हो त्यो ठेकदारले पनि चाहिँ छिटोभन्दा छिटो यसलाई निर्माण कार्य सम्पन्न गर्नुपर्ने देखिया छ। यो समस्यामूलक अवस्थामा यो दम्सादीको चाहिँ पुल चाहिँ यो देखियो। यो निर्माण चाहिँ सम्पन्न नभएको कारणले गर्दाखेरि यो चाहिँ एकदम अप्ठ्यारो अवस्थामा रहेको चाहिँ पाइयो। ल हेर्नुहोस्, अब नदी नै जस्तो छ नि त, यी ठुलै ठुलै छ, नदी नै जस्तो छ। ल हेर्नुहोस् है, अब यो बर्खामा त यो तपाईँको यो साधन चाहिँ खोलाबाट चाहिँ लान सक्ने अवस्थै छैन होइन। अब यस्तो नदी नै जस्तो छ यो पुरै। ल हेर्नुहोस् है। नमस्कार है, नमस्कार।
हजुर नमस्कार, मेरो राजन आचार्य हो, म यहीँको बासिन्दा हो।
हजुरको शुभ नाम? ए हजुर यहीँको बासिन्दा हो? यहाँ हजुर चाहिँ अपडाउन गरिराख्नुहुन्छ यो झोलुङ्गाबाट है?
हजुर हजुर, झोलुङ्गेबाट एकदम क्रिटिकलै छ।
अनि यो
झोलुङ्गेबाट जान आउन नि चिप्लो बाटो छ, समस्या छ।
हजुर
पुल 74 सालदेखि त सुरु भएको खन्नलाई 3 वर्ष 78मा सकिनु पर्ने पुल हो, अहिलेसम्म सकिएको छैन।
हजुर पुल हो।
ठेकेदारको कमजोरी भन्ने हो कि राज्यको कमजोरी भन्ने हो, यो अब हामीलाई त्यति ऊ नै भएन। अब डिभिजन कार्यालय गयो भन्छ भन्छ भन्छन्, ठेकेदारलाई भेट्यो हुन्छ हुन्छ भन्छन्, त्यति मात्रै ऊ छ हाम्रोमा।
हजुर हजुर। अनि यो अहिले बर्खामा त त्यो बिचको चाहिँ बाढीले लयो भन्ने सुनिया छ, के हो?
बिचको बाढीले लगेको होइन, त्यसलाई सर्टिङ गरेर रेडी भएर ढलान गर्नको लागि खोजिराखेको थियो।
हजुर
अनि पछि चाहिँ अब बर्खा लाग्यो भ्याइन्न भनेर ऊ निकालेर रडहरू उतापट्टि पारिपट्टि लगेर राखेको छ।
हजुर।
अरू त खोलाले बगाइहाल्यो, माटोहरू फिलिङ गरेको माटोहरू त सबै लैहाल्यो खोलाले,
ए फिलिङ गरेको चाहिँ माटो लयो।
लैसक्यो।
ए अनि यो ठेकदार कता कता छन् अहिले?
यो ठेकेदार काठमाडौँको करण गुरुङ हो कि के भन्ने ठेकेदार रहेछ, एचएम कन्डक्सनको।
हजुर हजुर हजुर।
उसले गरेको के अरे अहिलेसम्म अब सकेको छैन पुल।
बजेट क्रमागत बजेट ए भनेपछि त हजुरहरूलाई त ठुलो समस्या परेको छ।
धेरै शास्ति भोग्नु परेको छ नि यहाँ।
अब हिउँदमा त तपाईँहरू तलबाट चाहिँ गाडी ल्याउनुहुन्छ, बर्खामा त
हिउँदमा त आउँछ, बर्खामा चाहिँ अब बन्द।
बन्द है।
हजुर,
अब यो चारपाङ्ग्रे गाडीहरू कुनै पनि आएन, ठुला साना आएनन् भनेपछि यसबाट त स्थानीय बासिन्दालाई साह्रै समस्या छ है।
चार पाङ्ग्रे गाडीहरू आएन, ठुलो सानो धेरै समस्या छ। हजुर,
के छ हजुरको सुझाव यो निर्माण कम्पनी अनि सरकारलाई?
मेरो सुझाव त यो राज्य नेपाल सरकारले को कमजोरी हो कि जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, अनुगमन नगर्नाले।
अब अनुगमन नगर्नाले एउटा, अर्को कुरो यो तपाईँहरूको लापरवाही धेरै भयो, ठेकदारको लापरवाहीको कारणले गर्दाखेरि यो धेरै पिछाडिएको पनि ठाउँ हो क्या।
हजुर
वार्ड नम्बर 21 पर्छ यसलाई, उतापट्टि 17 हो, यतापट्टि 21 हो।
हजुर हजुर हजुर। 21 होइन, यो निर्मल पोखरी
17 र 21 को जोड्ने पुल सबैभन्दा पिछाडिएको ठाउँ भन्छ यसलाई, दुर्गम भनिन्छ यसलाई।
पिछाडिएको ठाउँ भन्छ।
अब
पिछाडिएको ठाउँ भयो, त्यही पनि अब पुल बन्न लागेको यस्तो अवस्था छ होइन?
यस्तो अवस्था छ। फिल्डिङ गरेको, सर्टिङ गरेको पनि उकाएर लैसक्यो भनेपछि त अब यो बन्ने स्थिति छ कि छैन भन्ने कुरो हामीलाई पनि थाहा भएन कि यो त बन्छ भन्ने नै यकिनै भएन कि यति वर्षसम्म त बनेर सक्छ भन्ने कुरो यकिन भयो भने मान्छेलाई हौसला हुन्थ्यो, त्यो पनि भएन कि यसमा।
ए बिचमा सर्टिङ गरेको पनि उकाएर लगे। हजुर। ठेकेदारले के भन्छ? तपाईँहरू भेट्नुहुन्छ?
ठेकेदार यहाँ आएकै छैन, मैले भेटेकै छैन।
आएकै छैन है। अहिले त काम गर्ने मान्छे पनि रहन्छन्।
पहिला पहिला सुरु सुरुमा त आउँथ्यो अरे ठेकेदार, अहिले त आएको।
ए काम गर्ने मान्छे पनि रहन्छन् अहिले त।
काम गर्ने मान्छे भनेर यहाँ राखेको छ दुईजनाहरू, यही कन्डक्सनको एसएम कन्डक्सनको मान्छे राखेको छ, उहाँहरूले यहाँ दुईजना राखेको छ, त्यही नै हो।
हजुर। हेरालु हेरालु। हजुर।
यहाँ हेर्ने गर्ने दुईजना राखेको छ, काम गर्ने त छैन।
हेर्ने मात्रै भयो, काम गर्ने छैनन्।
बर्खा मासा काम पनि हुने कुरो नै भएन हुन त।
ए भनेपछि छिटोभन्दा छिटो यो पुल सम्पन्न होस् भन्ने हजुरहरूको चाहना होइन?
हाम्रो त चाहना त्यही हो, हाम्रो चाहना।
हस् हस्, धन्यवाद है जानकारीको लागि।
हस् हस्, धन्यवाद।
हस् हस्, नमस्कार। गाइज, यो पुल अहिलेसम्म 74 सालदेखि चाहिँ निर्माण कार्य सुरु भएको पुल अहिलेसम्म नबन्दाको चाहिँ समस्याहरू मैले त्यहाँका कामदारहरूसित सरसर्ती बुझ्दाखेरि सरकारी प्रणालीबाट भुक्तानी प्रक्रिया पनि जटिल रहेको र कामदारहरूले पनि समयमा ज्याला मजदुरीहरू नपाएको र दुवैतर्फबाट चाहिँ कमी कमजोरी भएको छ भन्ने कुराहरू मैले छोटो जानकारी लिएको थिएँ। यसमा अलिकति भित्री रूपमा चाहिँ धेरै कुराहरू अप्ठ्यारा कुराहरू चाहिँ भन्ने बुझियो। अब यसलाई सरकारी निकायबाट अवश्य पनि यसलाई छिटो निरीक्षण अनुगमन गरेर यसको समस्या समाधान गर्नुपर्ने देखिन्छ। गाइज, आजको भिडियो तपाईँहरूले हेरिसक्नु भएको छ यो पुलको बारेमा। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियोलाई हेरेपछि सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। आजलाई यति नै, धन्यवाद।